नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चाहिँ नेप्सेले चाहिँ सार्वजनिक गर्यो मार्जिन कारोबार योग्य 102 वटा कम्पनीहरू है। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले चाहिँ मार्जिन कारोबारका लागि योग्य सूचीकृत कम्पनीहरू चाहिँ सूची सार्वजनिक गरेको छ। 102 वटा सूचीकृत कम्पनीहरूलाई चाहिँ मार्जिन कारोबारका लागि चाहिँ योग्य देखिएका छन्। अब यसअघि चाहिँ नेप्सेले 112 वटा कम्पनी सूचीकृत गरेको थियो भने अब मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 को परिच्छेद 3 को दफा 8 बमोजिम चाहिँ मापदण्ड पूरा गरेका कम्पनीहरूलाई चाहिँ मार्जिन कारोबार योग्य कम्पनीको सूचीमा राखिएको नेप्सेले जनाएको छ है। अब यो मार्जिन कारोबार भनेको के हो, यसको मापदण्डहरू के छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो खासमा हामीले मार्जिन भनेको यसरी बुझौँ कि सेयर धितोमा राखेर चाहिँ ऋण लिन मिल्ने हो है। खासमा चाहिँ हामीसँग पैसा कम भएको अवस्थामा हामीले चाहिँ सेयरलाई आफूसँग भएको सेयरलाई धितो राख्ने, त्यो धितो राखेर लिएको ऋणलाई चाहिँ मार्जिन कारोबार भनिन्छ है। अब यो सेयरलाई चाहिँ धितोमा राखेर ऋण लिनुको लागि 102 वटा कम्पनीहरू मात्र योग्य देखिएका छन् होइन। अब ती कुन कुन कम्पनी हुन् यसको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु। अब पहिलो कुरो चाहिँ हामी मार्जिन कारोबार भनेको के हो यो बुझौँ है। सेयर कारोबारीले चाहिँ आफूसँग भएको रकम भन्दा बढी रकममा चाहिँ सेयर खरिद गर्न पाउने सुविधालाई चाहिँ मार्जिन कारोबार भनिन्छ है। आफूसँग सेयर किन्नका लागि चाहिँ पर्याप्त रकम नहुँदा पनि सेयर किन्न सकिने सुविधालाई चाहिँ मार्जिन ट्रेडिङ अर्थात् मार्जिन कारोबार भनिन्छ। यस्ता ऋण सेयर ब्रोकरले चाहिँ उपलब्ध गराउँछन् होइन। यसरी ऋण लिए बापत सेयर ब्रोकरहरूले चाहिँ ब्याज अथवा अन्य शुल्कहरूबाट लिने गर्दछन्। अब धितोपत्र खरिद गर्न आफूले निश्चित रकम लगानी गरी बाँकी रकम धितोपत्र दलाल व्यवसायी अर्थात् ब्रोकर कम्पनी मार्फत चाहिँ ऋण लिने सुविधालाई चाहिँ मार्जिन कारोबार सम्बन्धी सुविधा भनेर बुझिन्छ। अब धितोपत्र बोर्डले बनाएको नियम अनुसार 50% रकम चाहिँ ग्राहकले लगानी गर्नुपर्नेछ र बाँकी 50% सम्म चाहिँ ब्रोकरले हालिदिनेछ। मानौ तपाईँसँग 1 लाख रुपियाँ छ र 2 लाखको चाहिँ सेयर खरिद गर्नुपर्ने भयो भने बाँकी रकम चाहिँ मार्जिन सुविधाबाट ब्रोकर कम्पनीले कर्जाको रूपमा चाहिँ उपलब्ध गराउनेछ होइन। अब खुद सम्पत्ति कम्तीमा पनि 5 करोड हुने ब्रोकर कम्पनीले मात्र मार्जिन कारोबार सुविधा उपलब्ध गराउन पाउँछन्। अब यसको मापदण्डहरू के के छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने नेप्सेले प्रत्येक आर्थिक वर्षका लागि चाहिँ मार्जिन कारोबार योग्य धितोपत्रको सूची चाहिँ सार्वजनिक गर्नुपर्दछ भने प्रत्येक आर्थिक वर्ष समाप्त भएको 7 महिनाभित्र ती कम्पनीहरूको सूचीलाई चाहिँ अपडेट गरेको हुनुपर्दछ। मार्जिन कारोबारको सुविधा सम्बन्धी कार्यविधि चाहिँ कम्तीमा 10,000 सेयर धनी चाहिँ भएको हुनुपर्दछ होइन। अब त्यसै गरेर खुद सम्पत्ति चुक्ता पुँजी भन्दा चाहिँ कम रहेको चाहिँ मानिने छैन है। अब पछिल्लो 2 आर्थिक वर्षमा कम्तीमा पनि 10% लाभांश वितरण गरेको हुनुपर्दछ यी कम्पनीहरूले चाहिँ। त्यस्तै दोस्रो बजारमा अघिल्लो आर्थिक वर्षभरमा चाहिँ कम्तीमा पनि 80% सम्म चाहिँ कारोबार दिनमा चाहिँ सेयर कारोबार भएको हुनुपर्दछ। आर्थिक वर्षको प्रथम 6 महिनाभित्र चाहिँ वार्षिक साधारण सभा चाहिँ सम्पन्न गरेको पनि हुनु पर्यो होइन। त्यसका लागि मात्रै यो कम्पनी चाहिँ योग्य हुने व्यवस्था छ होइन। अब यो मार्जिन कारोबारका लागि योग्य सूचीकृत कम्पनीहरू कुन कुन छन् भनेर यहाँ नेम लिस्ट हेरौँ है। अब तपाईँको छन् एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क होइन, त्यसै गरेर Citizen Bank, Everest Bank, Global IME Bank, Himalaya Bank, Kumari Bank, Machhapuchhre Bank, Nabil Bank, Nepal Bank, त्यसै गरेर Nepal Investment Mega Bank, Nepal SBI Bank, NIC Asia Bank, NMB Bank, Sanima Bank, Siddhartha Bank, Standard Charter Bank, Garima Bikas Bank, Lumbini Bikas Bank, Mahalakshmi Bikas Bank, Muktinath Bikas Bank, Sangrila Development Bank, Sign Resunga Development Bank, त्यसै गरेर आइसिएफसी फाइनान्स होइन, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड, आशा लघुवित्त, छिमेकी लघुवित्त, हिमालयन लघुवित्त, सिवाइसी नेपाल लघुवित्त, डिप्रोस लघुवित्त, धौलागिरी लघुवित्त, First Micro Finance, Forward Micro Finance, Global IME लघुवित्त, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड, जीवन विकास लघुवित्त, कालिका लघुवित्त, लक्ष्मी लघुवित्त, महिला लघुवित्त, मेरो माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड, नेसनल माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड, नेरुडु मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड, नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड, एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड, जन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड, एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड, सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेड, समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड, सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, साना किसान विकास ब्याङ्क लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसै गरेर सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेड, स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड, स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड, उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड, विजय लघुवित्त वित्तीय संस्था limited, Asian Life Insurance Company Limited, IME Life Insurance Company Limited, National Life Insurance Company Limited, Nepal Life Insurance Company Limited, Prabhu Mahalakshmi Life Insurance Limited, Reliance Nepal Life Insurance Limited, Sanima Reliance Life Insurance Limited, Sun Nepal Life Insurance Company Limited, Suryajyoti Life Insurance Company Limited, Himalayan Everest Insurance Limited, Nico Insurance Limited, Nepal Insurance Company Limited, NLG Insurance Company Limited, Prabhu Insurance Limited, Sagarmatha Lumbini Insurance Company Limited, Shikhar Insurance Company Limited, Siddhartha Premium Insurance Company Limited, त्यसै गरी United Azor Insurance Limited, CEBD Holding Limited, Citizen Investment Trust होइन, Hathway Investment Nepal Limited, Hydro Electricity Investment and Development Company Limited, Ghorai Cement Industry Limited, Himalayan Distillery Limited, Shivam Cement Limited, Sarvottam Cement, त्यसै गरी Arun Kabeli Power Limited, Bhagwati Hydro Power Development Company Limited, Bindabasini Hydro Power Development Company Limited, Butwal Power Company Limited, Chilime Hydro Company Limited, Kalika Power Company Limited, Mandu Hydro Power Limited, Mountain Energy Nepal Limited, Nepal Hydro Developer Limited, Radhi Vidyut Company Limited, Ridi Power Company Limited, Ruru Jalbidyut Pariyojana Limited, Sanima Mai Hydro Power Limited, Sikles Hydro Power Limited, United Idi Mardi and RB Hydro Power Limited, Taragaun Regency Hotel Limited, Soaltee Hotel Limited, त्यसै गरेर नेपाल रिइन्सुरेन्स NRIC होइन, त्यसै गरेर लास्टमा 102 नम्बरमा छ नेपाल दूरसञ्चार कम्पनी अर्थात् NTC। यी कम्पनी भनेका चाहिँ नेप्सेले सार्वजनिक गरेका मार्जिन कारोबार योग्य 102वटा कम्पनीहरू। जुन लगानीकर्ता यी कम्पनीहरू छन्, यी कम्पनीहरूलाई चाहिँ हामीले धितो राखेर सेयरमा चाहिँ लोन लिन सकिन्छ अर्थात् ऋण लिन सक्छौँ हामीले है। अब ऋण लिनुको लागि एकदमै योग्य कम्पनी भने 102वटा कम्पनी यिनी हुन् है। पहिला चाहिँ 112वटा कम्पनी थियो भने अहिले चाहिँ 10वटा कम्पनी यहाँबाट हटे है। एक वर्ष अगाडि चाहिँ 112वटा थियो भने अहिले चाहिँ 10वटा कम्पनी हटेर 102वटा कम्पनीहरू छन्। यी कम्पनीहरू तपाईँहरूसँग छन् भने तपाईँले चाहिँ यी कम्पनीहरूलाई धितोमा राखेर ऋण लिन पाउनुहुन्छ है। अब तपाईँले लगानी गरेको कम्पनीहरू यसमा छन् कि छैनन् त कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको आइपिओ, एफपिओ, अन्य सेयर मार्केटसँग रिलेटेड अपडेट चाहनुहुन्छ भने। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।